रेसुङ्गा नगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसमध्ये समृद्धि नै त्यस्तो क्षेत्र हो जसले विकासका बहुआयामिक सम्भावनाहरूको नेतृत्व गर्दछ। गुल्मी जिल्ला र रेसुङ्गा क्षेत्र समृद्धिको प्रचुर सम्भावना बोकेको अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यसमध्ये सानो लगानीमा शीघ्र र राम्रो प्रतिफल हासिल गर्ने क्षेत्र पर्यटनको विकास नै हो। तसर्थ सरकारले उच्च प्राथमिकतामा राखेको समृद्धिको विषयमा केन्द्रित रहेर महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रेसुङ्गा एक महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, पौराणिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदा हो। यो एक शान्त, शीतल, मनोरम, पावन तपोभूमि र धार्मिक धाम समेत हो। यहाँ रहेका रेसुङ्गा यज्ञस्थल, सिद्धस्थान, शशिधर स्वामीको आश्रम, रेसुङ्गा मठ, रेसुङ्गा टावर, महापोखरी, सानो रेसुङ्गा गौशाला, सबानी सीतारामको मन्दिर, मनकामना मन्दिर, रेसुङ्गामा पर्ने आदि महत्त्वपूर्ण स्थलहरूको एकैपटक अवलोकन गरी दर्शन गर्न सकिने अवस्थाका कारण यो क्षेत्र धार्मिक तथा प्राकृतिक पर्यटनका लागि निकै सम्भावना बोकेको क्षेत्र हो। तसर्थ ऐतिहासिक, धार्मिक, पर्यटकीय सम्पदाको खोजी गरी सोको प्रचार प्रसार एवं मौलिक संस्कृतिको संरक्षणका निम्ति यस किसिमका कार्यक्रमले ठुलो महत्त्व राख्दछ र ठुलो योगदान गर्छ भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्रको विकासमा तिनै तहका सरकारको भूमिकालाई थप प्रभावकारी बनाउँदै निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकास र विस्तार गर्न सरकार क्रियाशील छ। साथै रेसुङ्गा क्षेत्रको समग्र विकासका निम्ति सङ्घीय सरकारबाट आवश्यक सहयोग हुने विश्वास समेत म व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै रेसुङ्गा पालिकाका अध्यक्षजीले जे कुरा राख्नुभयो, एकचोटि रेसुङ्गा हुन त म पहिला गुल्मी त गएकै छु, यो बिचमा पनि प्रधानमन्त्रीको हैसियतले दुई पटक जाने कार्यक्रम बनाएर पनि अन्तिम घडीमा क्यान्सल गर्नुपर्ने बाध्यता भयो। म छिटै गुल्मी र रेसुङ्गा आउँछु, यो कुराको म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। रेसुङ्गामा नै एउटा क्याबिनेट बैठक भन्नुभयो, म अहिले ओड त दिन सक्दिनँ, मेरो प्रयास रहनेछ क्याबिनेट बैठकको निम्ति पनि। अन्त्यमा पछिल्लो समय देशव्यापी रूपमा फैलिएको आगलागीले गुल्मी जिल्लामा पनि ठुलो क्षति पुगेको प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु र फेरि पनि एकपटक कार्यक्रमको सफलताको शुभकामना सहित बिदा हुन्छु। मान्य मन्त्रीज्यूहरू अन्तिम समयसम्म बसिदिनु होला। चन्द्रजी र उहाँ गोकर्णजीको सुन्न पाइनँ, म कुनै कुनै रूपबाट तपाईँहरूको भनाइ सुन्नेछु भन्दै यहाँहरू सबैलाई धन्यवाद भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
अत्यन्तै आभारी छौँ। सम्मान।